डोटीको बडीकेदार गाउँपालिकाले स्वास्थ्य, शिक्षा र पर्यटनको विकासलाई प्राथमिकता दिने, गाउँपालिकालाई झुलुङ्गे पुलको नामले चिनाउने योजना। कर्णाली नदीमा अनुमति नलिई र्याफ्टिङ सञ्चालन गर्नेको संख्या बढ्यो। अनुमति लिएर र्याफ्टिङ सञ्चालन गर्दै आएका व्यवसायी मारमा। सुर्खेतको वीरेन्द्रनगरमा रहेको ऐतिहासिक देउती बजै मन्दिर व्यवस्थापनमा नगरपालिकाको ध्यान गएन। दर्शनका लागि आएका भक्तजनहरूलाई पूजाआजामा समस्या। नेपाल स्टक एक्सचेन्जद्वारा मंगलबारबाट अनलाइन कारोबार सुरु। सेयर लगानीकर्तालाई सहज तरिकाले सेयर कारोबार गर्ने बाटो खुला। र चितवन राइनोजलाई 3 विकेटले पराजित गर्दै पोखरा पल्टनले बीपीएलको उपाधि जित्यो। चितवनका कप्तान पारस खड्काको अर्धशतकले पनि टिमलाई विजय बनाउन सकेन। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। डोटीको बडीकेदार गाउँपालिकाका उपाध्यक्ष इन्द्रा भाट बोहराले विकास निर्माणका कामलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। मंगलबार टिभी टुडेसँग कुराकानी गर्दै उपाध्यक्ष बोहराले गाउँपालिकाका सबै ओडामा सहज ढंगले यातायातका साधन सञ्चालन हुने किसिमको पूर्वाधार तयार पारिने बताउनु भएको हो।
र अब न्यायिक समितिको संयोजकको कुरा गर्नुभयो। हामीले बडीकेदार गाउँपालिका यो दोस्रो हाम्रो पहिलो गाउँसभा, दोस्रो वर्षको पहिलो गाउँसभामा बडीकेदार गाउँपालिका न्यायिक कार्य समितिको कार्यविधि पास गरेका छौँ। त्यो कार्यविधिमा जे नीति नियम हामीले निर्माण गरेका छौँ त्यही अनुसार हामीले अगाडि बढायौँ।
पूर्वाधार बाहेक खानेपानी, स्वास्थ्य, शिक्षा र पर्यटन प्रवर्धनका लागि समेत विशेष कार्य योजना बनाएर अघि बढेको गाउँपालिकाले जनाएको छ। झुलुङ्गे पुल थप गरी गाउँपालिकालाई झुलुङ्गे पुलको गाउँपालिका बनाउने योजना समेत अघि सारिएको छ।
पानी, शिक्षा, स्वास्थ्य र पर्यटन पूर्वाधारको विषयमा विशेष जोड दिएको छ र त्यसमा पनि 5 वर्षभित्र बडीकेदारलाई झोलुङ्गे पुल।
गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता र ज्येष्ठ नागरिकका लागि स्वास्थ्य सेवा घर दैलोमै पुर्याउने अठोट पनि लिएको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको दोस्रो दिन आज घर घरमा सुरक्षा गर्ने कुकुरको पूजाआजा गरी मिठा मिठा खानेकुरा खान दिएर कुकुर तिहार मनाइएको छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी खानेकुरा खान दिए यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छाडिदिने धार्मिक विश्वास रहेको छ। कुकुरलाई आज्ञापालक र सुरक्षामा भर पर्दो घरपालुवा जनावरका रूपमा लिइन्छ। घरमा कुकुर पाल्नाले मुटु र मधुमेह रोग लाग्दैन भनी विश्वास गर्नेको संख्यामा समेत वृद्धि हुन थालेको छ। कर्णाली नदीमा अवैधानिक रूपमा र्याफ्टिङ सञ्चालन हुँदा पनि सम्बन्धित निकायको ध्यान जान सकेको छैन। पर्यटकीय स्थलको रूपमा रहेको चिसापानी र बर्दिया राष्ट्रिय निकुञ्ज हुँदै टिकापुर पार्कसम्म पुग्ने अधिकांश र्याफ्टिङ अनुमति नलिई सञ्चालन हुँदै आएका छन्। कैलालीबाट नवराज खनालको रिपोर्ट।
सम्बन्धित निकायको अनुमति बिना नै कर्णाली नदीमा अवैधानिक र्याफ्टिङ सञ्चालन गर्न थालेपछि कानुनी प्रक्रिया पूरा नगरी सरकारलाई कर तिरेर सञ्चालनमा आएका र्याफ्टिङ व्यवसायी भने ओझेलमा परेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जमा सञ्चालित अधिकांश रिसोर्टहरूले अनुमति नलिई र्याफ्टिङ सञ्चालन गरे पनि कारवाहीको दायरामा ल्याउन सकिएको छैन।
यो त राज्यलाई सरासर बदमासी हो राज्यप्रति। दोस्रो कुरा के भने रिभर सेफ्टी, नदीको सुरक्षाको विषयमा एउटा गम्भीर प्रश्न हुन्छ। उनीहरूले चलाउने गरेको बोट कुन क्वालिटीको हो, गाइड अनुमति प्राप्त हो या होइन, कम्पनी हो या होइन, यी सबै कुरामा राज्यले चासो दिएन भने यो बदनाम हुने, पर्यटन व्यवसाय नै तपाईँको एउटा खालको बदनामित हुने र अस्वस्थ परिस्थिति हुँदाखेरि चाहिँ वैधानिक रूपमा सञ्चालन गर्न खोजेका व्यवसायहरू पनि घाटामा पर्ने र पलायन हुन्छन्।
सम्बन्धित निकायमा दर्ता गराएर देशका विभिन्न नदीमा र्याफ्टिङ चलाएका दक्ष चालकद्वारा सञ्चालित र्याफ्टिङ ओझेलमा पर्न थालेपछि र्याफ्टिङ व्यवसायी चिन्तित बनेका छन्। कर्णाली नदीमा अनुमति नलिई र्याफ्टिङ सञ्चालन गर्नेलाई प्रक्रिया पुर्याएर मात्र सञ्चालन गर्न आग्रह गर्दा समेत अटेर गर्ने गरेको प्रहरीले जनाएको छ।
निकुञ्जभित्र होटल सञ्चालन गरी कर्णाली नदीमा र्याफ्टिङ गराइरहेका होटल सञ्चालकले भने आवश्यकताभन्दा बढी र्याफ्टिङ सञ्चालनमा आएकाले व्यवसाय धरापमा परेको बताएका छन्।
अनि त्यो दुईटा हुन्छ, एउटा बोटिङ हुन्छ, एउटा र्याफ्टिङ हुन्छ। र्याफ्टिङको अर्थ हुन्छ एकदम ठुलो छालहरूमा तपाईँको हेलमेटहरू लगाएर तपाईँले धेरै मान्छेहरूले प्याडल गरेर त्यो साहसिक यात्रा हो। यो चाहिँ के हुन्छ भने अब जनावर हेर्नको लागि उठेर बाइनोकुलरहरू लिएर क्यामेराहरू लिएर दुईतर्फ गरेर तपाईँको एकदम बगेर जाने हो।
बर्दिया राष्ट्रिय निकुञ्जले निकुञ्जभित्रका केही होटल व्यवसायीले पर्यटन प्रवर्धनको लागि र्याफ्टिङ सञ्चालनमा ल्याएको जनाएको छ।
यो नारा सम्बन्धी दर्ता गर्ने खास जिम्मेवारी व्यवसायहरूको नै हो। निकुञ्जले निकुञ्ज प्रवेश गर्न र टुरिस्टलाई दिने विभिन्न एक्टिभिटिजहरूको नेपाल सरकारले तोकेको राजस्व लिएर पर्मिसन दिने काम राष्ट्रिय निकुञ्जले गर्छ।
पर्यटन प्रवर्धनका लागि र्याफ्टिङ सञ्चालन हुनु राम्रो भए पनि अनुमति लिएर मात्र सञ्चालन गर्नु जरुरी छ।
बर्दिया टाइगर रिसोर्टलाई यदि टाइट गर्ने होइन भने यसमा कतिले ज्यान गुमाउनु पर्नेछ, यसको यकिनन भन्न सकिँदैन। नेपाल सरकारको पनि यसमा समयमै ध्यान जाओस्। टिभी टुडे टेलिभिजनका लागि नवराज खनाल, कर्णाली चिसापानी, कैलाली।
सरकारले तिहारमा अत्यधिक बिक्री वितरण हुने काठमाडौँको मिठाई पसल अनुगमनको कामलाई तीव्रता दिएको छ। तिहारमा आम उपभोक्ताले अखाद्य वस्तु उपयोग नगरून् भन्ने उद्देश्यका साथ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको नेतृत्वमा काठमाडौँको मिठाई पसलको अनुगमनको कामलाई तीव्रता दिएको हो। यसै अवसर पारेर मंगलबार काठमाडौँको थापाथली र कमलादीमा रहेका दुईवटा मिठाई पसलको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसी नेतृत्वको उच्च स्तरीय टोलीले अनुगमन गरेको छ। थापाथली स्थित आँगन मिठाई पसल र कमलादी स्थित बिग बेल स्वीट्समा सचिव जीसी नेतृत्वको टोलीले अनुगमन गरेको हो। अनुगमनका क्रममा ती दुवै पसलको सबै मिठाईको परीक्षण गरी गुणस्तरमा सुधार ल्याउन सचेत गराएको छ।
उपभोक्ताहरूलाई नै सचेत हुनका लागि पनि के आग्रह गर्छौँ भने वास्तवमा कुन हिसाबले उहाँले चाहिँ कस्तो किसिमको इन्ग्रेडिएन्टहरू प्रयोग गर्नुहुन्छ, कुन कन्डिसनमा बनाउनुहुन्छ, कुन कन्डिसनमा भेन्डिङ गर्नुहुन्छ, त्यो अलिकति हेरेर बुझेर खान पनि हामी आग्रह गर्छौँ।
सरकारले खाद्य स्वच्छता अभियान अन्तर्गत खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको नेतृत्वमा काठमाडौँ लगायत देशका मुख्य मुख्य शहरमा बजार अनुगमनको कामलाई निरन्तरता दिँदै आएको छ।
ह्युमन रिसोर्सेस
करारमा नियुक्ति गर्नु न 50 जना।
अब त्यो किसिमको परिपाटी जानुपर्ने अवस्था छ र हामी एउटा आशावादी केमा छौँ भने अब
सरकारले विगत 2 महिना यता तरकारी, दुध, मासु, खानेपानी, तेल लगायतका दैनिक उपभोग्य खाद्य वस्तुको बजार अनुगमन गरी गुणस्तरहीन खाद्य वस्तु उत्पादकहरूको कारखानामा सिलबन्दी समेत गर्दै आएको छ। निर्माणाधीन त्रिशुली काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइनमा विद्युतीय तार विस्तारको काम सुरु भएको छ। नुवाकोटको सूर्यमतीदेखि थानसिंहसम्मको 17वटा खम्बामा तार विस्तारको काम थालिएको निर्माणको जिम्मा पाएको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाले जनाएको छ। पहिलो चरणमा खम्बा नम्बर 24.1 देखि 30 नम्बरसम्म तार विस्तारको काम सुरु गरिएको छ। आयोजनाबाट आगामी माघ 26 गते पहिलो युनिट सञ्चालन गरी 30 मेगावाट विद्युत उत्पादन गर्ने योजना बनाइएको छ।
चाहिँ आयोजनाले पनि उसलाई निर्देशन दिएको छ र यो अनुसार काम गरिरहेछ। अनि अब यो चाहिँ निर्धारित अवस्थामा सकाउनु पनि बाध्यता पनि छ, किनभने हाम्रो चाहिँ त्रिशुली 3Aबाट उत्पादित हुने 60 मेगावाट विद्युत चाहिँ यही प्रसारण लाइनबाट राष्ट्रिय ग्रिडमा जोड्ने लक्ष्य हुँदा यसलाई चाहिँ समयमै सम्पन्न गर्नलाई चाहिँ हर तरहको आयोजनाले पनि।
नेपालमा निर्माणाधीन मध्येको सबैभन्दा ठूलो मानिएको प्रसारण लाइनको निर्माणपछि नुवाकोट र रसुवामा उत्पादित करिब 900 मेगावाट विद्युत एउटै केन्द्र मार्फत केन्द्रीय प्रसारण लाइनसम्म जोडिनेछ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। नेपाली कंग्रेसले पार्टी महासमिति बैठकको मिति सारेको छ। मंगिर 5 गतेदेखि 9 गतेसम्म आयोजना गर्ने भनिएको महासमिति बैठक दशैं, तिहार, छठ, नेपाल सम्बत लगायतका कार्यक्रमका कारण प्रभावित हुने भएकाले पछि सार्ने निर्णय गर्नु परेको नेता रमेश लेखकले जानकारी दिनुभयो।
5 देखि 9 गतेसम्म गर्ने निर्णय गरेको थियो। अहिले हामी महत्त्वपूर्ण चाडपर्वहरूको सङ्घारमा छौँ। भर्खरै दसैँ सकिएको छ, तिहार छ, तिहारका सँगसँगै नेपाल सम्बत लगायतका छठ पर्वहरू भएको हुनाले आजको केन्द्रीय कार्य समितिको बैठकले
त्यसैगरी बैठकले पार्टी संसदीय दलका उपनेता विजय कुमार गच्छदारलाई उपसभापतिमा मनोनित पनि गरेको छ। तत्कालीन नेपाल लोकतान्त्रिक फोरमबाट पार्टीमा समाहित भएका गच्छदारलाई उपसभापतिमा मनोनित गर्ने निर्णय गरेको हो।
नेपाली काङ्ग्रेसको उपसभापतिमा मनोनयन गर्ने निर्णय गरेको छ र यसका सँगसँगै उहाँको पार्टीका अरू नेताहरूलाई।
बैठकले तत्कालीन लोकतान्त्रिक फोरमका अन्य नेता तथा जनवर्गीय संगठनलाई पार्टीमा समाहित गराउन पार्टीका उपसभापति विमलेन्द्र निधि नेतृत्वको 5 सदस्यीय समिति समेत गठन गरेको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा रहेको गंगा मनशाला देउती बजै मन्दिरको व्यवस्थापन हुन नसक्दा भक्तजनलाई पूजाआजामा समस्या भएको छ। दैनिक 500 भक्तजन दर्शन गर्न जाने मन्दिरको व्यवस्थापनमा कसैको ध्यान जान सकेको छैन। एक रिपोर्ट।
2075 साल असोज 5 गते वीरेन्द्रनगर नगरपालिकाले मन्दिरको व्यवस्थापनको जिम्मा लिए पनि कार्यान्वयनमा भने आउन सकेको छैन। व्यवस्थापनको जिम्मा लिएको नगरपालिकाले शौचालयको समेत व्यवस्था गर्न सकेको छैन। दर्शन गर्न आउने भक्तजनहरूले दान गरेको दक्षिणाको समेत हिसाब किताब कतै राखिएको पाइँदैन।
टोयलेट हुन पर्ने, बाथरुम हुन पर्ने, अनि पाहुनाहरू आएर चाहिँ यात्री आएर त्यहाँ बस्ने व्यवस्था पनि छैन, केही पनि छैन हजुर। अनि कहाँ छ टोयलेट भन्दै भङ्तारे गरिरहेछन् यात्रीहरू। के गर्ने हजुर, यस्तै छ। कहाँ छ पुजारीजी भन्छन्, अब के गर्नु सर, यस्तै हो भन्छन्।
मन्दिरमा बोका चढाउने, गाडी तथा मोटरसाइकलको पूजा गर्नेहरूको भिड लाग्ने गरे पनि त्यस बापत आउने भेटी पारदर्शी हुन नसकेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको छनौटबाट कर्णालीका 10 जिल्लामा 21वटा पर्यटकीय गन्तव्यमा देउती बजै पनि समावेश छ।
दिनुपर्ने विगतको परम्परा र एउटा त्यो सैद्धान्तिक सहमति अनुसार पुजारीलाई चाहिँ उपलब्ध गराइन्छ र अहिले 3 जना, दुईटा चाहिँ चौकीदार र एकजना चाहिँ अर्को मान्छे गरेर 3 जनालाई हामीले मासिक 5,000 5500 रुपियाँ दिएर काम गर्ने राखेका छौँ र शौचालय लगायत त्यहाँको चाहिँ गुरु योजना हामीले निर्माण गरिसकेका छौँ र वीरेन्द्रनगर नगरपालिकाले आफ्नो स्रोतबाट पनि 10 लाख रुपियाँ छुट्याएको छ र त्यसको तटबन्धको प्रक्रिया टुङ्गिएको छ।
एक वर्षको अवधिमा मन्दिरबाट करिब 9 लाख रुपियाँ संकलन भएको छ। मन्दिरबाट संकलित रकममा नगरपालिकाले थप गरी शौचालय बनाउने तयारी गरिरहेको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Jagadamba ultra premium OPC cement.
Hotel Wildlife Camp, Sauraha Chitwan.
विकासका लागि
Narayani steel.
Shrestha tailoring since 1975.
रक्सोलदेखि अमलेखगञ्जसम्मको पेट्रोलियम पदार्थको पाइपलाइन बिछ्याउने काम 50% सकिएको छ। नेपाल आयल निगम पेट्रोलियम पाइपलाइन परियोजनाका अनुसार रक्सोलदेखि अमलेखगञ्जसम्म 37.35 किलोमिटर दूरीमा पाइपलाइन बिछ्याउने कार्यक्रम अन्तर्गत 19 किलोमिटर पाइपलाइन बिछ्याउने काम सम्पन्न भएको हो। रक्सोलदेखि अमलेखगञ्जसम्म विभिन्न अवरोध हटाउने काम अन्तिम चरणमा पुगेको र पाइपलाइन विस्तारको काम द्रुत गतिमा भइरहेको परियोजनाका प्रमुख भानुभक्त खनालले जानकारी दिनुभयो। नेपाल आयल निगमले पाइपलाइन बिछ्याउने बाटोमा पर्सा वन्यजन्तु आरक्षण क्षेत्रमा पर्ने रूख कटान गर्नका लागि वन मन्त्रालयबाट स्वीकृति पाइसकेको र त्यो काम पनि भइरहेको खनालले बताउनुभयो। नेपाल स्टक एक्सचेन्जले पूर्ण रूपमा अनलाइन कारोबार प्रणाली सुरु गरेको छ। मंगलबार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले काठमाडौँमा एक कार्यक्रमका बीच सेयर कारोबार पूर्ण रूपमा अनलाइन प्रणालीबाट गर्ने शुभारम्भ गर्नुभएको हो। नेप्सेले केही महिनाको प्रयासपछि यो प्रणालीलाई पूर्ण रूपमा प्रयोगमा ल्याएको हो। कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले सो सेवाले सेयर कारोबारलाई सहज बनाउने विश्वास व्यक्त गर्नुभयो।
पनि हो। त्यो भनेको अझ धेरै भन्ने हो भने बजारको विविधीकरण पनि हो। त्यो विविधीकरणमा प्रडक्ट वाइज अथवा बजारमा किनबेच हुने चाहिँ वित्तीय उपकरणहरूको विविधीकरण पनि हो।
कार्यक्रममा बोल्दै नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले अनलाइन कारोबार प्रणालीले शेयर बजारलाई सन्तुलित ढंगले अघि बढाउन सहज बनाउने विश्वास व्यक्त गर्नुभयो।
सदस्य प्रणाली पनि नयाँ प्रविधि मार्फत लगानीकर्तालाई सेवा प्रवाह एवं प्रविधि र मानव संसाधनमा लगानी गरेका छौँ। यस सन्दर्भमा हाम्रो व्यावसायिक सञ्चालनको लागत बढेको छ।
अनलाइन कारोबार प्रणाली सुरु भएसँगै शेयर बजारले गति लिने अपेक्षा गरिएको छ। समाचारमा फेरि छोटो विश्राम। अब खेल समाचार। घरेलु टिम पोखरा पल्टनले पोखरा प्रिमियर लिग PPL T20 cricket प्रतियोगिताको उपाधि जितेको छ। पोखरा रंगशाला स्थित क्रिकेट मैदानमा मंगलबार भएको फाइनल भिडन्तमा चितवन राइनोजलाई 3 विकेटले पराजित गर्दै पोखरा च्याम्पियन बनेको हो। पहिलो संस्करणको उपाधिसँगै पोखराले नगद 26 लाख रुपैयाँ जितेको छ। चितवनले भने 10 लाख रुपैयाँमा चित्त बुझाएको छ। चितवनले दिएको 161 रनको लक्ष्य पोखराले 4 बल खेल्न बाँकी छँदा पूरा गरेको हो। अन्तिम ओभरमा 4 रनको आवश्यकता रहेको बेला विनोद भण्डारीले दोस्रो बलमा चितवनका भुवन कार्कीलाई चौका प्रहार गरेका थिए। उनी 5 रनमा not out रहे। पोखराका लागि रविन्दर सिंहले उत्कृष्ट ब्याटिङ गरे। उनले 90 रन बनाए। उनले 58 बलमा 13 चौका र 3 छक्का प्रहार गरे। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको चितवनले 20 ओभरमा 5 विकेटको क्षतिमा 160 रन जोडेको थियो। चितवनका लागि कप्तान पारस खड्काले अर्धशतक प्रहार गरे। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। डोटीको बडीकेदार गाउँपालिकाले स्वास्थ्य, शिक्षा र पर्यटनको विकासलाई प्राथमिकतामा दिने। गाउँपालिकालाई झुलुङ्गे पुलको नामले चिनाउने योजना। कर्णाली नदीमा अनुमति नलिई र्याफ्टिङ सञ्चालन गर्नेको संख्या बढ्यो। अनुमति लिएर र्याफ्टिङ सञ्चालन गर्दै आएका व्यवसायी मारमा। सुर्खेतको वीरेन्द्रनगरमा रहेको ऐतिहासिक देउती बजै मन्दिर व्यवस्थापनमा नगरपालिकाको ध्यान गएन। दर्शनका लागि आएका भक्तजनलाई पूजाआजामा समस्या। नेपाल स्टक एक्सचेन्जद्वारा मंगलबारबाट अनलाइन कारोबार सुरु। शेयर लगानीकर्तालाई सहज तरिकाले शेयर कारोबार गर्ने बाटो खुला। र चितवन राइनोजलाई 3 विकेटले पराजित गर्दै पोखरा पल्टनले पीपीएलको उपाधि जित्यो। चितवनका कप्तान पारस खड्काको अर्धशतकले पनि टिमलाई विजय बनाउन सकेन। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।